Do not forget to subscribe my YouTube channel. साथीहरू, यहाँ धन्न हाना हान परिसक्यो।
पाले हो कि पुलिस हो, झन्डै पो देखाइदिनु।
जो थिएन, आज थैला भरि भरि दिनु भएको छ यी सबैजनाले। हेप्न हुँदैन, छैन भनेर हेप्न हुँदैन। मलाई माया गर्ने मान्छे बाटोमा भेटाएँ मैले, मेरो subscriber. Thank you so much.
सुतेको हालत हेर्न, कोहीको टाउको यता, कोहीको टाउको उता छ। दिदी!
साउनको अन्तिम सोमबार हो। चाहिँ आफ्नो लागि भन्दा नि अरूको लागि धेरै माग्छु। आठ भगवान्, त हात पोल्यो ल, हात पोल्यो भने चाहिँ राम्रो हुन्छ अरे। बर्बाद भयो साथीहरू। घरमा चाहिँ नराम्रो हुने सङ्केत देखियो साथीहरू है।
हस् भन।
भाग्यमानी हुनु मेरो छोरी, ज्ञानी हुनु, धेरै पढ्नु। जति छोरा भने पनि त छोरी नै हो।
जी।
खासमा म व्रतै चाहिँ बसेको छैन है साथीहरू, फेरि म व्रत चाहिँ बसेको छैन, तर माछा मासु चाहिँ खाँदिनँ। बाउ हेर्नु त, म त राम्रै भएँ आज। ए मेकअप गयो। पशुपतिको भिड हेर्नु, राम राम, भगवान्प्रति कति आस्था छ त मान्छेलाई। खेल गर्दै जाँदैछौँ अगाडि। बाजेहरू त खत्तम रहेछ, झन् ठेलिदिरहेको छ मलाई त। भित्र जान नपाए पनि बाहिरैबाट माग्दै हुनुहुन्छ।
गाइज, आज सोमबार होइन, तर दिदी र माइसा चाहिँ यस्तो हालतमा छन् है। सुतेको हालत हेर्न, कोहीको टाउको यता, कोहीको टाउको उता छ। दिदी, दिदी, दिदी आऊ दिदी।
उठ्नु
न, आज सोमबार होइन, पूजा गर्नु परेन?
अघि नै उठेको नि।
अनि के हो त अनि यो? कोहीको टाउको यता छ कि त्रिक्कै परेर सुत्या, कोहीको ओढ्नी पनि एक एउटा चाहिन्छ। उठ्नु उठ्नु, जाडक जुडुक। माइसा, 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 उठ। उठ उठ उठ।
उठ ल।
सुतिने बहिनी त फेरि। कपाल त दामी भएको त दिदीको।
म मान्छे नै दामी, अनि दामी हुन्न त।
हुन्छ।
ल, मेरो छोरोले चाहिँ नुहाएर धुवाएर गुड गर्ल भयो, नुहाएर सफा सुग्घर भयो। अब किनभने स्कुल जाँदैछ। अनि अब के गर्छ भन्दाखेरि मेरो छोरोले एक्चुअली बुबु खान्छ तातो तातो, जालो भएको नि त, त्यही भएर तातो। साथीहरू, आज चाहिँ साउनको अन्तिम सोमबार हो। अनि अन्तिम सोमबारमा चाहिँ धुप बाल्न लागेको है। मैले चाहिँ धुप बालेर भगवान्लाई नमस्ते गर्न लागेको। साथीहरू, अहिले चाहिँ हाम्रोमा पूजा गर्नलाई फुल पनि छ कि हो, यस्तै हुन्छ भनेर चाहिँ मैले गमलामा फुल राखेको कि। फेरि आफ्नो घर होइन, सर्दाखेरि झ्याउ हुन्छ, किन गमला राख्नु भयो भन्नुहुन्थ्यो। अनि यो आफ्नो घर नभए पनि अब यसकै लागि चाहिँ मैले फुल राखेको हो, चाहिन्छ भनेर। पतझड फुलै नभए पनि पात हुन्छ भनेर राखेको। सो अब मैले चाहिँ अरू पनि बाटाहरू थुप्रै ल्याएर चाहिँ यहाँनिर चाहिँ तिहारलाई फुल राख्छु। आफ्नै घरमा लक्ष्मीले पनि बास गर्छन् है, तिहारलाई फुल राख्यो भने। सो आउनु जाउँ पूजा गर्नु है। भगवान्लाई पूजा त गर्नै पर्यो, माग्नै पर्यो मनमा लागेको कुरा। म चाहिँ आफ्नो लागि भन्दा नि अरूको लागि धेरै माग्छु, आफ्नो लागि नै माग्छु, अरूको लागि नै माग्ने गर्छु है म चाहिँ पूजा गर्दाखेरि जहिले पनि। बल्ल बल्ल भगवान्, त हात पोल्यो ल, हात पोल्यो भने चाहिँ राम्रो हुन्छ अरे। ल, मेरो हात पोल्यो है साथीहरू। ल, नबसी आयो ल, निभ्यो त अनि। आऊ छोरी, पूजा गर्नु।
गयो, गयो।
बर्बाद भयो साथीहरू। सानो छ कि मन्दिर पनि। घरमा चाहिँ नराम्रो हुने सङ्केत देखियो साथीहरू है।
पूजा गर्दा गर्दै थाली घोप्ट्यो भने यहाँ राखिदिउँ न छेउमा। छोरी लौ, तिमी यो बजाऊ। ए लौ, यो बजाऊ। यहाँ आऊ, यहाँ आऊ, अगाडि आएर बस यहाँ। अनि पुस्ने म पुस्छु। छोरीको लुगामा लाग्यो। ल बजाऊ, मम्मीसँगै बजाऊ। आँखा चिम्म गर।
आँखा चिम्म गर बेबी, यसो गर, यसो गर। Eyes close, your eyes close.
छोरी बाहिर राखिदिने गरेको छु है। यो धुपहरू चाहिँ मजाले पनि काटेर फुलकै रूपको पनि अनि बत्ती पनि हावाले निभाउँछ नि। ल छोरी टिका लाउन आऊ।
कति ठुलो तपाईँ, कति सानो माइसा, हल्का थोरै बस्नु।
ल है ल सानोलाई प्रसाद पनि भएन छ, मम्मीले दिने फुल मात्रै दिन्छ है छोरो।
हस् भन,
भाग्यमानी हुनु मेरो छोरी, ज्ञानी हुनु, धेरै पढ्नु। ल ल्याऊ खुट्टी ल्याऊ, खुट्टी ल्याऊ,
छुट्टी देऊ।
अर्को पनि ल्याऊ, ल्याऊ ल्याऊ। छोरीको लक्ष्मीको खुट्टी ढोग्ने गरेर ल्याऊ त। ज्यू अर्को ल्याऊ, यो ल्याऊ, यो ल्याऊ।
बिचरा लड्ने आँटी चाहिँ।
लडिहाल्यो, चुप्पा गर।
चुपा गरिदेऊ मम्मालाई।
ल फुल लौ है, प्रसाद छैन। ल यो फुल, ल प्रसाद मम्मीले राख्नु।
टाउकोमा राख, यसरी यसमा राख।
ल सलु आऊ।
Good job.
ल सलमाको पालो। ज्ञानी हुनु, भाग्यमानी हुनु, धेरै पढ्नु, नछल्नु, छलकपट नगर्नु है। ल ल भाग्यमानी। ल ले खुट्टा ले।
ठुलै खसे मेरो भाग्यमानी।
जति छोरा भने पनि त छोरी नै हो।
मम्मालाई टिका लगाइदेऊ, मम्मालाई, मम्मालाई।
ममालाई टिकी लगाइदेऊ,
फेरि उसको त त्यही हो नि फेरि। ओइ अड्क्यो।
फुल यहाँ राख्दै।
फुल फुल फ्लावर माथि टाउकोमा राखिदेऊ, टाउकोमा। Good job.
अब जी गर मम्मीलाई, जी गर, जी गर, जी गर, जी।
जी।
ल आऊ, ल आऊ, आऊ।
ल हिँड मामा न, हिँड जा मामा। अँ माम खायो। ओके ओके, हिँड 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 छिटो। अँ हिँड हिँड।
होइन जति छोरा भने नि छोरी नै हो नि त, त्यही भएर साथीहरू है।
बेबी आऊ जा मामा।
बेबी तिम्रो पैँची ल बहिनीको नै राख्दैन, अहिले कलरफुल बनाउँछु है। ल आऊ अब खाना खान जाने, आऊ आऊ। मलाई टिकी लगाइदिनु।
मेरो फुल कता खस्यो?
ल गाइस अब खाना खाएर चाहिँ म चाहिँ पशुपतितिर जान लागेँ, किनभने घरमा चाहिँ सिन्दुर पोते नलाइकन पूजा गरेछु। अब पशुपति जाँदा चाहिँ लाउनु पर्यो होइन। खासमा म व्रतै चाहिँ बसेको छैन है साथीहरू, फेरि म व्रत चाहिँ बसेको छैन, तर माछा मासु चाहिँ खाँदिनँ। अब झुक्किएर खाइहालेँ भने खाइहालेँ, नभए चाहिँ सोमबार बिहिबार चाहिँ सक्दो नखामै हुन्छ। अझ त्यही पनि साउनमा अब त्यो फुल्ली व्रत बस्न चाहिँ माइसा जन्मेपछि एकदमै गाह्रो हुन्छ के, अलिकति खाली पेट भयो भने चक्कर लाएर डङ्गै ढल्ला जस्तो हुन्छ। त्यही भएर म बसिनँ। अब चाहिँ पशुपति जाम साथीहरू है। साथीहरू रातै मेकअप गरेर टिलिक्क टल्के बाबै म त। बाउ हेर्नु त, म त राम्रै भएँ आज। ए मेकअप गयो, खतरा राम्री भएन रातै। अब पशुपति जानुपर्छ ल गाइजहरू, राम्री भएर है त। तपाईँहरू पनि जाने भए आउनु, सँगसँगै जाऊँ। ल गाइज लड्दै पढ्दै पशुपति आइपुग्यौँ। अनि मसँग पशुपति आउनेमा चाहिँ सुषमा हाई भन्, सुषमा भाउजू हुनुहुन्छ माइसाको, अनि आमा हुनु, आमा हाई भन्नु, मेरो दिदी हाई भन्दैछन्। हाई भन्दै कस्तो कमेडी गर्छ, हाई भन्दैछन् भनेपछि हाई भन्छ फेरि। पशुपतिको भिड हेर्नु, राम राम, भगवान्प्रति कति आस्था छ त मान्छेलाई। राम हेर्नु त, म अगाडिबाटै देखाइदिन्छु है तपाईँहरूलाई, पख्नु है, वेट गर्नु, सबर गर्नु। त छाता ओढी ओढी बिहान 2 बजेदेखिको लाइन होला यो। सुषमा त लाइन।
बसेर दर्शन गर्न त तेरो भोलि पाला।
बाहुनलाई त्यो गौदान व्रतको त्यो पुरा होस् भनेर गर्ने हो, अनि फर्किने हो।
ल हो, आजको दिन हेर त कति भिड छ, देख्ने ठाउँ धरी छैन साथीहरू अगाडि।
पसिना टेक्नु नै ठुलो कुरा हो नि।
यहाँ चाहिँ मेला पनि लागेको रहेछ, यसरी हेर्न सक्नुहुन्छ सरर पुरै मेला।
कति
आम्मामा खतरा खतरा जुत्ता छ त त्यहाँनिर त हो। 1250को जुत्ताहरू हो, त्यो घट्छ कि यत्तिकै हो? केटाको पनि छ। ल गाइस, ठेल्लम ठेल ठेल्लम ठेल गर्दै जाँदैछौँ अगाडि। खेल्यो लड्यो, के हो यहाँ त पिङ खेल्नै नपर्ने, यताबाट यता हुर्राइदिन्छन्, यताबाट यता हुर्राइदिन्छन्।
सिमाना हातभित्र घुसार
भिड छ, भिड छ, हेर्न सक्नुहुन्छ है पशुपतिमा। ओ my God, बाजेहरू के यस्तो?
ल
ए बाजेहरू,
यहाँ फलाम छ है,
बाजेहरू त खत्तम रहेछ, झन् ठेलिदिरहेको छ मलाई त। साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ पशुपति। ल हेर्नु, यहीँ घर बसेर पनि देखाउँदैछु है तपाईँहरूलाई मैले। कमिलाको तातो जस्तो देखिँदैछ माथि, ल हेर्नु है। ऊ यहाँ पनि छ नि त सुषमा।
किन छ त हौ?
ओम नमः शिवाय भनेर निधारमा थप्पा लगायो।
उहाँलाई
मेरो कस्तो भयो, मेरो कस्तो भयो भन्दैछ दिदी। दिदीको राम्रो, सबैको राम्रो। यहाँ बोली केही सुनिन्न गाइज, आज यहाँ केही सुनिन्न, बोलेको गाह्रो छ।
उस्तो हिँड्छ
यहाँ धन्न साथीहरू, यहाँ धन्न हाना हान परिसक्यो
परिसक्यो।
झन्डै कोदे खायो एउटा केटाले। पाले हो कि पुलिस हो, झन्डै कोदे खायो त्यसले।
धन्न यहाँ।
व्यवस्था पनि राम्रो छैन, आऊ जाउको त्यो होइन टु वे हुन्छ नि त, बनाउनु पर्यो नि त होइन, अनि पो भिड हुँदैन।
हो नि त,
धक्काला धक्काले मान्छे लडम लड गरेर पनि हुन्छ त।
भक्तजन फोटै नखिच अरे, भिडै नखिच, जाऊ जाऊ उता जाऊ उता जाऊ भन्छ भने त्यत्तिकै राम्रो मुखले होइन नखिच्नु नि, भिड भयो भन्दा नि हुन्छ त होइन।
हुन्छ, हामी पनि बुझिहाल्छौँ।
कस्तो त्यो पौला जस्तो यस्तो रिस उठेर
अरू मान्छेको फ्रस्ट्रेसन पक्का होला क्या हामीलाई बिचरा।
म कराएको अनि दिदीले कराउँछ होला, हान्छु।
बहिनीको सपोर्ट गर्नु परेन त अनि।
हो नि, हामी त एकअर्काको सपोर्ट गरिहाल्छौँ साथीहरू, फेरि रिस उठेपछि त यहाँ। ल जाम, अब हामी यहीँबाट दर्शन गर्ने हो। सुषमा चाहिँ यहाँ अब भित्र जान पाइएन, यस्तै भयो। यहाँबाट चाहिँ ऊ भगवान् दर्शन गर्दैछ। कता गयो? यहाँ चाहिँ सुषमा है, अब भित्र जान यस्तै भयो साथीहरू यो भिडमा।
भित्र जान नपाए पनि बाहिरैबाट माग्दै हुनुहुन्छ।
आउँछ यो हातभरि पोको लिएर
एक थाल भात खाएको छ ल।
केही हुन्न सुषमा, ढोकेर जाऊ अब। कहाँबाट हो?
हामी सुकेधाराबाट
Thank you so much. कति मिठो मलाई सामु है, thank you.
मिठो
खाएर जानु होला।
साथीहरू, माग्नेको पनि दिन आउँछ भनेको यो हो। हेर्नु, आज थैला हिजो थिएन, आज थैला भरि भरि दिनु भएको छ यी सबैजनाले। यही हो कुरा, बुझ्नुभयो नि मेरो कुरा राम्ररी। यहाँ तलतिरै यसरी र भनिन्छ गाइजहरू, कसैलाई हेला
सबैको दिन आउँछ,
हेप्न हुँदैन, छैन भनेर हेप्न हुँदैन होइन सुषमा? त्यही भएर सबैको दिन
अवश्य आउँछ होइन, सबैको चाहिँ दुःख नआउला भन्ने पनि छैन, त्यही भएर केही कुरामा घमण्ड नगरौँ।
छैन नगरौँ। हिजो खाली थियो होला, आज भरि भरि छ सबै दाजुभाइ दिदीबहिनीहरूको। ल टिका सुषमा पसिनाले
मेरो टिका झरेन, तपाईँको चाहिँ झरेर तल बगेछ, मेरो चाहिँ अघि झऱ्यो।
चढाउन भन्दा चाहिँ पशुपति आएर यता चढाउनु होला, त्यहाँ हेर्नु है सबैजनाले।
कति वर्ष भयो?
आम्मामा, 100 रुपियाँ। हाँसो लाग्यो। 100 रुपियाँ भन्नुहुन्छ, अलिक कम गर्नु।
यो वाला किनिदिनु न।
कस्तो राम्रो है।
यो वाला के, यो कस्तो चले।
दामी रहेछ यो।
यो वाला। त्यो सेकेन्डको निकालिदिनु त दाइ।
व्रत सिद्धाएर, पूजा आजा सिद्धाएर बाहुनीले फ्रुट खाँदैछिन्। अब सकि त हाल्यो, आज लास्ट सोमबार हो। अनि यी यता व्रत नबसे मान्छेले नि खान्छन् फेरि। अहिले पनि खाना चाहिँ खाएर आएको। म व्रत चाहिँ बस्दिनँ, कतिचोटि भन्नु, तर मैले पूजा पनि आएर ढोगेँ भन्नालाई माग्ने चाहिँ मागे भात खाए पनि है त। मासु चाहिँ खान्न नि त सोमबार र बिहिबार प्राय खान्न, कहिलेकाहीँ झुकेर खाए मात्रै हो। के अरे? फेन्टा खाने कुकुर ल हेर्नु यहाँ।
एकछिन ल।
फेन्टा।
हामीले चिसो खाएको हेर्नु, चिसो खानु पर्छ। हामीले फेन्टा खाएको।
उसलाई नि फेन्टा खानु पर्यो। कस्तो खाने रहेछ है, हो रहेछ त। ऊ ल हेर्नु। आजको लागि यति नै गाइजहरू। चेस फान्टा कस्तो काली भयो यो पशुपति गएर आएर। Do not forget to subscribe my YouTube channel, guys. छिटो छिटो सब्सक्राइब गरेर साथ दिनु होला। चुप्पा, लभ you, by.